हेलो वाट्सअप मित्रहरू, आज भिडियो नबनाऊँ भनेको थिएँ, के भयो के हो यार, भिडियो बनाउने बानी बसेछ कि भिडियो नबनाए त चित्तै बुझ्दैन त हो। ए मित्रहरूलाई म के भयो भने आज चाहिँ म यी कपडा धुनुको लागि खोल्चीसम्म जाँदैछु है मित्रहरू। ए अब यसो ओढ्नेहरू नधोएको पनि वर्षौँ दिन जति भइसक्यो, त्यसकै लागि वास गर्नको लागि जाँदैछु। मेरो प्राइभेट त भन्दिनँ, नेचुरल वासिङ मेसिनमा। अनि देख्न सक्नुहुन्छ मित्रहरूले चाहिँ धान पाक्न लागिसकेको छ, धानको बाला पहेँलो पहेँलो भइसकेको छ। ओहो, आजको मौसमको कुरा गर्दाखेरि ठिकै छ। अब बेलुका बेलुका चाहिँ घामलाई असर पार्ला जस्तो छ, तर जे होस् समग्रमा भन्दाखेरि आज घाम लागिरहेछ मजाले नै। अब धान पाक्न पर्यो नि त, धान पाक्नको लागि पनि घामले साथ दिन्छ। पहिलाको अब हाम्रो यो गरा चाहिँ फुटबल ग्राउन्ड हो, पल्लो छेउदेखि पल्लो छेउ पुऱ्याउँथेनौँ, साह्रो ठुलो ग्राउन्ड। अनि हाम्रो कर्नल किक चाहिँ यतापट्टि मात्रै थियो, कर्नल किक हान्ने ठाउँ चाहिँ फुटबल ग्राउन्ड हो। यस्तो छ मित्रहरू। ओ my God, यसै गरौँ गरौँ छ है चाहिँ भन्दिनँ होइन, ठिकै छ, मजै छ मलाई जिन्दगी। देख्न सक्नुहुन्छ अम्बकको रुख, सयपत्री फुल फुलिरहेको रहेछ। यता जानुपर्ने हुन्छ म चाहिँ मित्रहरू। यो रोड चाहिँ माथि सुवाचीतिर गएको छ। हेलो मित्रहरू, यता चाहिँ धान अहिले खेत साइड चाहिँ अलिक हरियै छ, घरबारी साइड चाहिँ पहेँलो पहेँलो छ, किनभने घरबारी साइड अलिक छिटो पाक्छ है, अलिक छिटो पाक्ने धान लगाउँछ सबैजनाले। अब खेत साइड चाहिँ ठ्याक्क मङ्सिरमा पाक्ने धानहरू लगाउँछ। अनि कुरा के हो भने मित्रहरू, हाम्रो गाउँको लागि चाहिँ डेन्जर चाहिँ यहाँ छ के, ठ्याक्कै यो मुनिको पहिरो भेरी डेन्जरस होइन। वर्षेनी बर्खायाममा चाहिँ ठुलो पानी पर्छ, पानी परेपछि चाहिँ यहाँबाट चाहिँ यो तलबाट चाहिँ पहिरो बग्ने काम भइरहेछ के। वर्षेनी बढ्दैछ यो पहिरोको आकार, देख्न सक्नुहुन्छ। हाम्रो गाउँको लागि चाहिँ यो पहिरो भेरी डेन्जरस छ। भारी मात्रामा वर्षा हुँदा चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि पहिरो जाने कार्य भइरहन्छ के। पोहोरको साल गएको थियो, यसपाल अझै यता माथि बढेको छ कि मित्रहरू। बाटो पहिला यता उँधो थियो, अहिले यता सरिसकेको छ। के हो यस्तो जिन्दगानी, देख्न सक्नुहुन्छ यता कति दामी, आहा सट्ट सर्र सर्र परेको खेतमा धान लगाइरहेको छ हाम्रो बाजेहरूले। म चाहिँ अहिले तत्काल गइरहेको छु कहाँ भन्दाखेरि कपडा धुनको लागि है। आज चाहिँ मेरो भिडन्त हुन्छ कपडासँग, यस्तो भिडन्त हुन्छ जो तपाईँहरूले पनि सोच्नु भएको छैन। एउटा हाम्रो यहाँ चाहिँ सप्त खोल्ची भन्ने खोल्ची छ, म चाहिँ त्यहीँ जाने हो आज कपडा धुनको लागि है मित्रहरू। यसरी जाँदैछु म, हलुङ्गै छ, डोकोमै बोकेर गएको छु म। भरै फर्किने बेला चाहिँ पक्कै पनि पानीले भिजेपछि गरौँ हुन्छ है। दुईवटा छ, धेरै छैन। अब अर्को त मैले अर्को पनि थियो घरमा एउटा, बोक्न सक्दिनँ होला भनेर अब त्यसलाई चाहिँ नेक्स्ट विकको लागि राखिरहेको छु। अब आज चाहिँ दुईवटा मात्र लिएर आएको छु, दुईवटा नै वास गरेर घर जाने हो मित्रहरू। यो जङ्गलमा चाहिँ के त भन्दाखेरि पातले प्रजातिको रुख अनि चिलाउने ढाल्ने यस्तै यस्तै रुखहरू पाइन्छ। ओहो, मैले सोचे भन्दा त सानो रहेछ, तर ठिकै होला जहाँसम्म लाग्छ मलाई। यहाँ पारी देख्न सक्नुहुन्छ अलैँची बगान। आज मैले कपडा धुने ठाउँ चाहिँ यहीँ हो। यो दामा चट्ट लाएर धुने हो है। ठिक छ, पानी घटेको रहेछ है। ठिक छ मित्रहरू, कुरा के हो भने अहिले चाहिँ खोल्ची घटेर पक्कै पनि सानो भइसकेको रहेछ। त्यस कारणले मैले के गर्दैछु भने यस्तो कार्य गर्दैछु। ल जाओ जाओ तुम लोग। ल अहिले एकछिन म यिनीहरूसँग पौडी खेल्दै यिनीहरूलाई म धोबी हान्ने विचार छ मेरो। एउटा ट्र्याक पनि लिएको छु। It's okay man. Washing मेसिनमा मैले लगाइसकेको छु। म चाहिँ मित्रहरू एक तिर दो निशाना भने जस्तै एउटा बाणले दुईटा निशाना लगाउनुको लागि आएको थिएँ र खेतमा पानी हाल्नको लागि आएको थिएँ है। यहाँबाट यस्तो हाल्नुपर्ने हुन्छ पानी चाहिँ। अहिले पानी हालिरहेको छु। अहिले एकछिनमा म खेतसम्म पुग्ने नै छु यो पानीलाई दोहोऱ्याएर। अहिले चाहिँ म के गर्नुपर्ने हुन्छ भने पहिलो नम्बरमा चाहिँ कपडा धोइसक्ने हो, त्यसपछि चाहिँ म खेतसम्म पुग्ने छु आज है मित्रहरू। हेलो वाट्सअप मित्रहरू, मैले चाहिँ यो कपडा धोइसकेको छु होइन। अब चाहिँ म जानुपर्ने हुन्छ त कहाँ भन्दा खेततर्फ जान्छु म। आज कुलो बनाएको छु, खेतमा पानी हालिराख्ने कार्य गर्ने हो, अरू के होइन। खेततिर गएर चाहिँ म पानी मिलाइराख्छु अनि फेरि आएर घर जाने हो। त्यतिन्जेलको लागि चाहिँ यो कपडाहरू चाहिँ यहीँ छोडिराख्छु है। यति भन्दै म अब लाग्छु मित्रहरू। यस्तो छ यहाँ ठ्याक्कै, यो चाहिँ खेतको मुहान हो, सुकेर एकदम सानो भइरहेको रहेछ। तर मैले के भने माथि खोल्चीमै मुहान बढाइदिएको छु। पक्कै पनि पानीको मात्रा चाहिँ बढेर आउनेछ। एकदम सानो छ पानी। पानी अहिले आवश्यक परिरहेको छ धानहरूलाई। पक्कै पनि केही न केही चाहिँ राहत मिल्नेछ धानहरूलाई है, यति गरिदिएपछि। यस्तो छ है मित्रहरू। यता चाहिँ भर्खर बाला पसिसकेको अवस्था। धान चाहिँ भर्खर डुबे, त्यति साह्रो छिपिसकेको छैन। यो धान चाहिँ अब मङ्सिरमा पाक्छ मित्रहरू, त्यो भएर मैले पानी बढाइदिएको छु। पक्कै पनि केही राहत चाहिँ मिल्नेछ त्यति पानी बढाएपछि भन्ने लागेको छ मलाई धानहरूलाई। छिरौँ त, छिरौँ है त धानको बिच बिच कस्तो रहेछ त यो धानको स्थिति अहिले। धानको बिच बिच म भएर जाँदैछु। हामीले अस्ति भर्खर यहाँ पारी पारी भन्दा नि यहाँ भित्तामा अलैँचीको बिरुवा लगाएको थियौँ, कस्तो भयो निहाल्ने नै छौँ। यस्तो छ मित्रहरू। यो तल रोड देखिराख्नु भएको छ नि, यो चाहिँ अहिले मेन रोड हो, जहाँ माथि फाकुवासम्मै पुग्छ। यो रोड चाहिँ फाकुवा र बारबिसे जोड्ने रोड हो एउटा। जाउँ अझै उँधो जाउँ। कटेरो यस्तो छ मित्रहरू है। धान लडेछ फेरि यो। यहाँ चाहिँ धान सकेछ। अब के भएर भन्नुहुन्छ भने मित्रहरू, यहाँ चाहिँ गोरु बाँधिन्थ्यो, गोरुको अब मल धेरै भएपछि यस्तै हो। बाकुलो रोपिएको थियो जस्तो लागिरहेको थियो मलाई यसपाल, बाकुलो भएरै लडेको हो यो। ठिकै छ मित्रहरू, यस्तो छ है। यहाँ पारी देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाइड्रो पावर बनिँदैछ है, हाइड्रो पावर। अरू त्यस्तै हो मित्रहरू। म यहाँ खेत अवलोकन गर्न आएको मान्छे हो होइन, अवलोकन चाहिँ गरिँदैछ। ठिकै छ। अरू ठाउँ कहीँ धान लडेको जस्तो देख्दिनँ म। यही कटेरोको तल्लो गरामा चाहिँ लडिरहेछ, अरूतिर ठिकै छ। पानी पनि अलिक नपुगेको अवस्था, सुक्खा सुक्खा नै छ। आज मैले बढाइदिएको छु, पक्कै पनि धानलाई चाहिँ पानी पुग्नेछ भन्ने लागेको छ मलाई। अहिले त त्यो बढाएको पानी आइपुगेको छैन होला यहाँ, हेरौँ के छ कसो छ, आइपुगेको छ कि छैन होइन। पक्कै पनि आइपुगेपछि चाहिँ धानहरूलाई मजासँग उनीहरूले पानी लिन सक्नेछ है भन्दै म फेरि फर्किएँ रिटर्न। म घर जानुपर्ने हुन्छ, कपडा धोइरहेको छु माथि, त्यसलाई लगेर सुकाउनु पर्ने हुन्छ मित्रहरू। पानीको मात्रा बढेको हो र धमिलो धमिलो देख्दैछु म। चरा कराएको सुनिराख्नुपर्छ होला नि है। चराचुरुङ्गीहरू चाहिँ निकै रमाइरहेको छ। फिस्टा प्रजातिको चराहरू हो यिनीहरू। को कोले पनि कराउँदैछ। राजा रानी चरा। मित्रहरू पक्कै पनि पानी बढेको छ अहिले, धमिलो भएर आइरहेको छ। पानी आइपुगे जस्तो छ अहिलेको तत्काल अवस्थामा है। बिस्तारै पानी बढ्दैछ। ल मित्रहरू, म घरतिर लागेँ मित्रहरू। अब बाटो चाहिँ यस्तो छ, गाडी चराहरू चाहिँ प्रशस्त मात्रामा पाइन्छ यहाँ। अघि मैले बाटोमा कालिज पनि देखेको थिएँ, भाले चाहिँ होइन पोथी प्रजातिको एउटा कालिज देखेको थिएँ कि। फिस्टादेखि लिएर कालिजसम्म पाइन्छ यहाँ। यति भन्दै मित्रहरू म अहिले तत्काल फिलहाल कुमार मामाको अलैँची बगानतिर हिँडिरहेको अवस्था हो।
अलैँची बगान, अलैँची पनि एकदम मजाले फस्टाउने ठाउँ हो है हाम्रो सोवा पोखरी। माथिल्लोपट्टि चाहिँ हाम्रो इशान मामाको हो यो बगान चाहिँ, इशान एनको। ल मित्रहरू, यति भन्दै म लागिरहेको छु अहिले उकालो। अरू के भन्नु, केही भन्दिनँ नोप्सहरूलाई। यस्तै छ मेरो दिनचर्या। आज शनिबारको दिन यस्तो सिम भएको ठाउँमा चाहिँ अलैँची मजाले फस्टाउँछ। दानाको आँखा भाँचेछ। हेलो मित्रहरू, यस्तो सफा साङ्लिरहेको रहेछ अहिले चाहिँ यो पौडी खेल्ने ठाउँ। अघि गाउँको दुई तिनजना भाइ बहिनीहरू आएर पनि पौडी खेलेर पनि गइसक्यो। म चाहिँ तल खेतबाट आएर पनि भारी रेडी बनाइसकेको छु। म चाहिँ घरतिर लाग्ने जमर्को गरिरहेको छु है मित्रहरू। ल रेडी छ केटाको भारी, अब जाने हो, यतातिर जानुपर्छ मित्र हो। हामी चाहिँ करिब करिब म चाहिँ घरको नजिक आइसकेको छु। मेरो अवस्था यस्तो छ अहिले है, थकित भइरहेको अवस्था। बिहान मात्रै जोतेको, बिहान मात्रै सागसब्जी छर्नको लागि है। एकदम मजा आइरहेको अवस्था छ मलाई अहिले चाहिँ। आमा ढुकुर हेरौँ न, जोडी ढुकुरसँगै बसेको भनेको त यहाँ त चारवटा रहेछ। फाइनल्ली मित्रहरू घर आइपुगिसकेको छु। हाम्रो नोबडीभित्र के गर्दैछ, भोक्से के लाउँदैछ। वेन्जल उयो मम्मीको कपडाहरू यता सार त। अनि पहिलो नम्बरमा चाहिँ यहाँ आइज त, यो भारी थाम्नका लागि आउँदैछ नौडी। ए यो सुकाएको हो थुक्पा। चिहान के परी म चाहिँ अहिले मित्रहरू मैले चाहिँ चक्क कपडा धोएर पनि घरमा ल्याएर सुकाइसकेको अवस्थामा छु। अनि म चाहिँ अहिले के त खुसी खुसी भइरहेको अवस्था छ क्या मेरो चाहिँ अहिलेको अवस्था चाहिँ है। कस्तो भइरहेको छु अरे मित्रहरू, एकदम ह्याप्पी ह्याप्पी फिल भइरहेछ क्या मलाई। त्यही भएर काम गरेँ कि ह्याप्पी भइहाल्ने हो क्या, काम गरेन कि स्याड, काम गरेँ कि ह्याप्पी। यो चाहिँ सबैलाई त्यस्तै हुन्छ कि मलाई मात्रै यस्तो हुन्छ? तपाईँहरू पनि मलाई अवश्य कमेन्ट गर्नुहोला। हाम्रो बल्याकको जिन्दगी के रहेछ त यसो बुझौँ, योसँग पनि कुराकानी गरौँ। के छ एन्जल, के गरेको यो भोक्से? नि के त भोक्से? ए खानु आँटेको? के पकाएको हो यहाँ? नौडीले थुक्पा उसिन्दै रहेछ। वाट्सअप मित्रहरू, आजको लागि यति नै हो। मेरो सटरडे यसरी नै बित्यो। ल है, हस् त, धन्यवाद। जय नेपाल।